सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि आज चाहिँ साथीहरू रोजन चाहिँ लेक जानुहुँदैछ। लेकमा थोरै काम परेर 10-11 दिन बस्नुहुन्छ होला नि। आजदेखि चाहिँ रिदम र मेरो मात्रै भिडियो आउनेछ। अनि आज चाहिँ म छेपी र लसुन रोप्दैछु। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नुहोला। ल साथीहरू, आजको मौसम चाहिँ यति खुल्ला छ कि घाम लागिरहेको छ। रोजन चाहिँ
म चाहिँ आज मयौँ जाने, तर घरबाट सामान लगेर जानु पर्ने। म चाहिँ उता घर पुगेर मयौँ बेलुका मात्रै पुग्छु।
यहाँदेखि त पारी जाने होला नि त।
पारी होइन, उतै जानु पर्यो। अलिकति त हल्का त भयो, पारी छोडेको के भनेको सामान होस्, ओह्रालै लाग्ने हो। बोकेर चप्पल पनि लाने हो।
म हाँच्छु मरे। रिदम सेवा गरिदेऊ त, सेवा गरिदेऊ। म एकछिन जम्बुडु निकाल्छु अनि खानुपर्छ ल।
ए
हाई गरिदेऊ। किन के भयो आज?
बाबा जाने र होला।
त्यो बाबा साबालाई डन्ठा डन्ठालाई दिइपठाउँछु म। चुप भन्, बाबा गइहाल्छ। ल साथीहरू, रोजन चाहिँ जानु हुँदैछ। अब कतातिर जान्छ, घरतिर पनि जाने अरे।
मासी गर ल। मम्मीले कुटेर कोसँग बस्छौ? हामी जानु, हामी जानु,
लु छिटो जानु न, ढिलो भइसक्यो। छिटो जानु न, ढिलो भइसक्यो।
हामी जानु, हामी जानु, हामी माथि चिसो हुन्छ, बस ल। तिमी त जुस खानु ल भरे। बाई। बस्नु गएको।
ल साथीहरू, अब चाहिँ म छेपेर लसुन काटेर रोप्छु। रोजन पनि गइसक्नुभयो। रिदम चाहिँ त्यहाँ के भयो? ल साथीहरू, यहाँ चाहिँ रहेको छ हाम्रो लसुनको बिउ। यसले काटेर रोप्नुपर्ने हुन्छ। यहाँ पनि छ छेपीको। लास्टै साथीहरू गर्मी छ यहाँ। मेरो चाहिँ फेरि उसले के अरे यस्तो घामले तातेपछि टाउको दुख्छ नि त, त्यही भएर सर्ट फुकाएर टाउकोमा लगाइरहेको। रिदम चाहिँ पानीमा खेल्दैछ।
ल साथीहरू, मैले चाहिँ लसुन र छेपी काटिसकेँ। आधी चाहिँ मैले लसुन काटिनँ, भोलि रोप्नुको लागि, आज सकिँदैन नि त रोप्नु, त्यही भएर। अनि अहिले नै घाम लाग्दै थियो, अहिले नै बादल आएर ठ्याम्मै छोपिहाल्यो। अनि रिदम चाहिँ सुतिरहेको थियो, रिदम सन्चो छैन नि त। अनि रिदमलाई चाहिँ हामीले चाहिँ औषधि पनि खुवाउँदैछौँ। ला यो औषधि खुवाउँदैछौँ हामीले चाहिँ रिदमलाई। रिदम बिमारी छ अनि निमोक्स औषधि खुवाउँदैछौँ, त्यही भएर ऊ चाहिँ सुतिरहेको छ। अनि बाबा गएको पिर पनि यस्तो भइहाल्यो एकैछिन। ल साथीहरू, म चाहिँ लसुन छेपी रोप्नुको लागि हिँडेँ यो लगेर। हरियाली, वाउ। ल साथीहरू, कोपीबारी खतरा देखियो त। यता चाहिँ हाम्रो कुखुराहरू राख्ने ठाउँ। सुँगुर पनि साथीहरू हँ हँ कराउँदैछ, आइपुग्यो अब। काँक्रा यहाँ पनि चिचिला बल्दैछ रहेछ साथीहरू। सानो काँक्रा त्यत्रो भइसक्यो, हेर्दा हेर्दै चाहिँ काँक्राको बोट।
ल साथीहरू, मैले चाहिँ सुँगुरलाई झार काटेर लगाइदिएको, त्यहाँ खुन्नेमा झार पलाएको थियो र यसले हिलो पनि भएको छ, अनि खाएको खान्छ नखाएको हिलो सुँगुरलाई सुत्तार हुन्छ। साथीहरू, घाम लाग्दा पनि नहुने, घाम नलाग्दा पनि नहुने, कतिखेर खनिसकेर रोपिसक्नु। अस्ति अघि घाममा चाहिँ अल्छी लागेर अल्छी लागेर टाउको दुख्दैछ, गाला रातो रातो भइसकेको छ। ल साथीहरू, मैले चाहिँ खनिसकेँ। अब चाहिँ मल बोकेर लाउनु पर्ने हुन्छ। अनि कोपी पनि एकदम राम्रो देखिरहेको छ। सुरु आज चाहिँ यहाँ विषादी छर्केको छ किराको लागि। एक हप्तापछि चाहिँ खाँदा हुन्छ, कोपी खाने बेला भयो। गर्मी त साथीहरू टाउको दुखेर फेरि गाला रातो रातो भइरहेको छ।
ल साथीहरू, मैले चाहिँ खनिसकेर पनि यो माटो लगाइसकेको छु। अब चाहिँ बिउ रोप्छु। यहाँ छ लसुन, यहाँ छ प्याज, यहाँ काटेको छु। अनि यो लसुन भइहाल्यो। पहिला प्याजले रोप्नु पर्यो अनि लसुन। ल साथीहरू, मैले चाहिँ यहाँ प्याज रोप्दैछु। पुग्छ कि पुग्दैन, थोरै खुल्ने जस्तो लाग्यो, खुल्ने ठाउँ पनि छैन नि त। अनि अलिक मल भएकोमा मात्रै हुन्छ यो।
यतातिर चाहिँ कोपीको दल राखिहालेको छ, अनि पल्लोमा साग छरिहालेको छ साथीहरू। ल साथीहरू, मैले चाहिँ लसुन र छेपी रोपिसकेँ। अब चाहिँ जानु पर्ला, गएर सोरसारहरू गर्नुपर्ने छ। घर पनि लखालिङ्गै छ, रिदम पनि बिमार छ, मलाई पनि सन्चो छैन साथीहरू। चिसो लागेर टाउको दुखेर यति एक चोक्टा आधी पाटो टाउको दुखेर मर्नु आँटेँ। घर त साथीहरू सोरसार नगरी छ। अब हात खुट्टाहरू धुनुपर्ने हुन्छ साथीहरू, त्यहाँदेखि सोरसार गर्छु।
पानी पर्नु पर्नु लागिसक्यो। अब ल साथीहरू, म चाहिँ हात खुट्टा नधोई तपाईँहरूसँग बिदा माग्छु, किनभने म सक्दै छुइनँ, एकदम धेरै टाउको दुखिरहेको छ, आधी पाटी टाउको दुखिरहेको छ, अनि सक्दै छुइनँ, अनि चिसो पनि लागिरहेको छ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै मेरो युट्युब फ्यामिलीहरूले धेरै धेरै माया, अरू नयाँ जोडिनु हुनेलाई पनि धेरै धेरै माया। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।